फुटबलर सायद क्रिस्पिन छेत्री सरज्यू र उहाँहरू समकालीन कन्टेम्पोरेरी थिए होला जस्तो मलाई लाग्छ। र पनि उहाँहरूले खरसाङ फुटबल युकेएफसी क्लबलाई अघि बढाउनुमा उहाँको ठुलो योगदान छ र उहाँको प्रमोसन हिसाबले आज यो पनि गर्वको कुरो हो। हाम्रो भाइ, हाम्रो छोरा, हाम्रो दाजु खरसाङको दिल्लीको दिल्ली युनिभर्सिटीमा मिरिन्डा हाउसमा एउटा प्रोफेसरको रूपमा हुनुहुन्छ र त्यस मौकालाई हामी नचुकाएर श्री डाक्टर दिनुसुन दासज्यूलाई उहाँको खरसाङ फुटबल एसोसिएसन, श्री क्रिस्पिन छेत्रीज्यू र यहाँको फुटबल विषय लिएर केही उज्यालो प्रकाश हालिदिनुहुन्छ होला भन्ने म उहाँलाई 5 मिनट आफ्नो वक्तव्य राखिदिनु म निवेदन गर्दछु। Thank you.
Thank you very much. सबै उपस्थित हुनुभएको महानुभावहरू र आचार्यहरूलाई। अघिसम्म अलिकति कता कता सङ्कुचित भइरहेको थिएँ, अप्ठ्यारो अप्ठ्यारो पनि लागिरहेको थियो सबै परिचय, मेरो परिचय दिँदा डक्टर दिनुसुन दास भन्दाखेरि। तर मलाई आफूलाई चाहिँ यस मैले धेरै मिहिनेत गरेँ पढ्नुको लागि, यो टाइटल उपाधि लिनुको लागि, डक्टर उपाधि लिनु धेरै मिहिनेत गरेँ। तर पनि अझै पनि मनभित्रबाट तिमी के हो भन्दाखेरि म फुटबल प्लेयर भन्ने नै छ मेरो मनभित्र है। मैले यो ओकेजनमा भनेको होइन, तर म त्यो नै गर्छु। म अझै पनि फुटबलमा धेरै लेख्छु, धेरै धेरै लेख्छु म फुटबलमा, अहिले पनि लेखि नै रहेको छु। अन्त मैले फर्स्ट फुटबलको लेखेको भनेको नै Fans Identity and Football, Case of United Kurseong Football Club भनेर लेखेको। त्यो एउटा इन्टरनेसनल मल्टिडिसिप्लिनरी जर्नलबाट पब्लिस भएको। त्यहाँदेखि त्यो किताब, त्यो आर्टिकलमा युकेएफसीको बारेमै छ। त्यो हिजो अस्ति मात्रै एउटा त्यो आर्टिकल इन्टरनेसनल रिभ्यू भएर आयो। र आफूलाई धेरै खुसी लाग्यो, किनभने not because मैले लेखेको भनेर होइन, तर त्यसमा अब प्रसिद्ध युकेएफसीले के गर्यो भन्ने कुरामा धेरै फोकस गरेर त्यो रिभ्यू आएको छ। र मैले यो भन्नु चाहेको भन्दा चाहिँ के भन्नु खोजेको भन्दा चाहिँ युकेएफसी चाहिँ खरसाङको एकदमै ठुलो एउटा महत्त्वपूर्ण सोसल क्यापिटल हो है। युकेएफसी हामी दिनकर भयो, म भएँ है। सो अहिले पनि तपाईँहरूले युकेएफसीको जर्सी हेर्नुभयो भने चेस्टमा 1989 देख्नुहुन्छ, चेस्टमा इस्टाब्लिस 1989 देख्नुहुन्छ। अन्त यो चेस्टमा 1989 भए पनि टेक्निकली युकेएफसीको इस्टाब्लिसमेन्ट 1991 है। तर 1989 लेखेको त्यसमा ठुलो कारण छ, हामीले त्यो त्यसै बित्थामा लेखेको होइन, तर 1989 लेखेको ठुलो कारण छ, किनभने युकेएफसी हामी सबै एकसँग खेल्नु थालेको चाहिँ 1989देखि। हामी सानोमा धेरै दिनकर म 4 फुट 8 इन्चीहरू पनि सँगै खेले, तर युकेएफसी हाम्रो जुन टिम थियो त्यो 1989मा हामी फर्स्ट बिकेपिकेबाट खेल्नु थाल्यो, फर्स्ट बिकेपिकेबाट खेल्नु थाल्यो। तर हाम्रो सोचाइ भिन्दै थियो, हाम्रो सोचाइ भिन्दै थियो, बिकेपिकेमा मिलेन हाम्रो सोचाइ। त्यहाँदेखि हामी फ्रेन्ड्स क्लबबाट खेल्यो, एउटा टुर्नामेन्ट फ्रेन्ड्स क्लब सुनादाबाट खेल्यो, त्यो पनि अब त्यति मिलेन। त्यहाँदेखि हामीले सुपरनोभा स्पोर्टिङ क्लब खोल्यो, गीत थाहा छ, सुपरनोभा स्पोर्टिङ क्लब खोले, ऊ चुनसुन पनि त्यो त्यति बेला सुपरनोभा खोल्दा, तर सुपरनोभा पनि मिलेन। त्यहाँदेखि हामीलाई नयाँ बजार स्पोर्टिङ क्लबले खेल्नु बोलायो, त्यहाँदेखि नयाँ बजार स्पोर्टिङ क्लबबाट हामी खेल्यो, हामी कालो हिसाबमा फाइनल खेल्यो नयाँ बजार स्पोर्टिङ क्लबबाट, जी थाहा छ, फाइनल हार्यो हामी। आफ्नो आफ्नो अब सबै मिल्ने, आफूसँग जो सोच मिल्छ उनीहरू हामी एक ग्रुप भएर युकेएफसीको स्थापना गऱ्यौँ 1991मा। तर हामीले 1989 नै टेस्टमा लेख्छौँ। यो युकेएफसीको हिस्ट्री हामीले प्रिजर्भ गरेर राख्नुपर्छ। यो अब 1894 1894मा चाहिँ यो क्षेत्रमा फर्स्ट टाइम फुटबल खेलेको रहेछ है। यो टाइम खेलेन, खेल्नेवाला थियो, त्यो चाहिँ इन्डियाले होस्ट गरेको थियो, तर कोभिड भएर टुर्नामेन्ट भएन। अन्त अब यो क्वालिफाइङ खेलेर हामी क्वालिफाई हुनु, that too under the guidance of हाम्रो क्रिस्पिन भाइ, it's a very big achievement है। हामी सबैले गर्व लिनुपर्छ यो बारेमा। यो किनभने क्रिस्पिन भाइ है, अब अफकोर्स क्रिस्पिन भाइको मेहनत, क्रिस्पिन भाइको स्याक्रिफाइस, क्रिस्पिन भाइको डेडिकेसन, डिटर्मिनेसन, यो सब उसको, तर हामीले पनि कुनै न कुनै केही काहीँ न काहीँ योगदान पुऱ्याएको छ होला। त्यसले गर्दाखेरि हामीले पनि खुसी साथ हाम्रो पनि कन्ट्रिब्युसन छ भन्दाखेरि केही पनि नबिग्रेला। त्यसैले यो जुन चाहिँ केएफए खरसाङ फुटबल एसोसिएसनले आजको दिनमा यो गर्नुभयो, म एकदमै खुसी लाग्यो। तपाईँहरूलाई म यति नै बिन्ती गर्न चाहन्छु कि यो कुरो आज जे पनि गर्नुभयो क्रिस्पिन भाइलाई तपाईँहरूले आज यस्तो राम्रो एउटा अरू के भन्छ प्रोग्राम अर्गनाइज गरेर एउटा फेलिसिटेसनको प्रोग्राम राख्नुभयो, त्यो एकदमै राम्रो गर्नुभयो। तर म तपाईँहरूलाई यो बिन्ती गर्न चाहन्छु कि यो काइन्डली डकुमेन्ट गरेर राखिदिनुहोस्। हाम्रो डकुमेन्टेसनै छैन। हाम्रो यो क्षेत्रको फुटबल स्पोर्ट्सको हिस्ट्री एकदमै ब्राइट छ। अहिले तपाईँहरूलाई सबैलाई हर्ली कप थाहा छ, तर हर्ली कपभन्दा अगाडि यहाँनिर फर्स्ट लिग टुर्नामेन्ट दार्जिलिङ डिस्ट्रिक्टमा पूजा कप भनेर हुन्थ्यो रहेछ। तर खै त्यो पूजा कप अहिले कसैलाई पूजा कप थाहा पनि छैन। हाम्रो यहाँ ल्याक अफ डकुमेन्टेसन। अहिले रिसर्च गर्दाखेरि अब आरबिजिएम यहाँको कस्तो ठुलो टुर्नामेन्ट हुन्थ्यो, आरबिजिएमको केही हिस्ट्री नै छैन, हिस्ट्री नै छैन। हरेक म्याच अब अस्ति 14 गोल खायो युकेएफसीले, 14 गोलले जित्यो। युकेएफसी के भन्छ अन्डर 17ले भेटरेनलाई 4 गोलले जित्यो। अहिले खै तपाईँहरू केएसएकोमा त्यो राम्रोसँगले डकुमेन्टेसन छ? कसले गोल हाल्यो, कुन मिनटमा गोल हाल्यो, डकुमेन्टेसन छ? That becomes very important for us. हामी त सबै बितेर जान्छौँ, हामी सबै बितेर जान्छौँ, तर क्रिस्पिन भाइको यो त इतिहास बन्नु पर्यो नि त। इतिहास कसरी बन्छ हाम्रोमा डकुमेन्टेसन छ भने? दिनकर गएर इस्ट बेङ्गलमा खेल्यो, इस्ट बेङ्गल पछि ऊ कुन क्लबमा खेल्यो तपाईँलाई थाहा छ? थाहा छैन नि त। ऊ पियरलेसमा गएर खेल्यो। ऊ पियरलेसमा खेल्नु जाँदा लाडु प्रमो इस्टर्न रेलवेजमा ट्रायल्स गर्नु गएको। ट्रायल्समा हामीलाई कस्तो बेडमा सुताएको थाहा छ तपाईँलाई? यस्तो एउटा ताकिया, एउटा ताकिया, एउटा ताकिया, राति सुत्दा यता पनि दुखिरहेको, उठ्दा यता पनि दुखिरहेको। अब डकुमेन्टेसनै छैन है। अन्त हेर्नुहोस्, धेरै यहाँनिर मैले यो एउटा अपर्च्युनिटी लिएर एउटा मेसेज दिनु चाहेको कि हाम्रो यहाँनिर धेरै धेरै इतिहास छ, तर हाम्रो अनफर्चुनेटली डकुमेन्टेसन नभएकोले गर्दाखेरि त्यो इतिहास हराउँदैछ। सबै कुरोको डकुमेन्टेसन हुनुपर्छ, सबै कुरो राम्ररी याद गरेर पछिको फ्युचर जेनेरेसनले इन्सपिरेसन त्यहीँबाट पाउँछ। अरे हाम्रो जग्गामा त यस्तो पनि थियो, उस्तो पनि थियो, ऊ यस्तो ऊ त्यस्तो भन्ने सबै उस हुन्छ हो। त्यसले गर्दा डकुमेन्टेसन गरिदिनुहोस् राम्रोसँगले, फ्युचरमा गएर हाम्रो फ्युचर जेनेरेसनलाई हामीले नक्सा देखाउनु सकौँ न। आज यस्तो भएको हेर, क्रिस्पिनले यस्तो गर्दाखेरि जुलाई 9 तारिकको दिन टुरिस्ट लजमा चाहिँ यस्तो प्रोग्राम भएको थियो भनेर हामी भन्नु सकौँ न विथ प्रुफ, होइन? हरेक दिनको हरेक हाम्रो सानो होस् ठुलो होस्, अब यो जुन क्रिस्पिन भाइको अचिभमेन्ट छ यो सायद अरू कसैले गर्ला, तर योभन्दा सानो अचिभमेन्ट अरू थुप्रोले थुप्रो प्रकारले गर्ला। त्यो सबको डकुमेन्ट, त्यो उसको इन्सपिरेसनले अरूले धेरै कुरो अचिभ गर्न सक्छ। त्यसले गर्दा डकुमेन्टेसन हुनु पऱ्यो। हामीले त्यो on the basis of documentation, on the basis of एउटा इक्जाम्पल दिएर इन्सपायर गर्नु सक्नुपर्छ। हामीले इन्सपायर, हाम्रो इन्सपिरेसनै छैन नि त, हाम्रो इन्सपिरेसनै छैन है। तपाईँ हाम्रो कुन फिल्डमा चाहिँ यहाँको नानीहरू राम्रो छैन, हरेक फिल्डमा, हरेक पढाइ लेखाइ भन्नु, स्पोर्ट्स भन्नु, सबै कुरोमा छ, तर उनीहरूको रोल मोडलै छैन। कसलाई हेर्नु, कसलाई रोल मोडल बनाउनु, छँदै छैन नि त रोल मोडलै। रोल मोडल किन छैन भन्दाखेरि हाम्रो डकुमेन्टेसनै छैन। किन रोल मोडल त थुप्रो थियो होला नि त, छ होला नि त अझै पनि, तर खै कसरी चिनाउनु यो मान्छे यस्तो हो भनेर कसरी चिनाउनु? मैले आज गएर ऊ हेर, ऊ दिनकर छेत्री इस्ट बेङ्गल खेलेको मान्छे, ऊ क्रिस्पिन भाइ इन्डियाको वुमेन्स फुटबल टिमको कोचमा भोलि डकुमेन्टेसन छ भने ए दाजुले हावा दिँदैछ, प्रब्लम त्यहाँ छ हाम्रो। त्यसले गर्दाखेरि काइन्डली तपाईँहरूले हरेक सानो ठुलो सबै कुरोको डकुमेन्टेसन गरेर राखिदिनुहोस्। त्यो चाहिँ सोसाइटीलाई एउटा एकदमै राम्रो योगदान हुन्छ। त्यसले गर्दा हामी धेरैलाई इन्सपायर गर्नु सक्छु पछि गएर। यति भन्दै रोक्छु है। एउटा टिचर भएकोले होला बोलेपछि के अन्तै हुँदैन, एकदम प्रब्लम हुन्छ। Thank you very much.
र हाम्रो बिचमा श्री अनित थापाज्यू चिफ एक्जिक्युटिभ पनि आफ्नो समय निकालेर आइदिनु भएकोमा हामी खरसाङ फुटबल एसोसिएसन मुरी मुरी धन्यवाद चढाउँदैछौँ। हस्, thank you, thank you.
ए हो, म मिरिक जान्छु, मिरिकबाट भर्छु।
र हाम्रा डाक्टर विनोद सुन्दास एक्स फुटबलर, अहिले पनि फुटबललाई उहाँले त्यतिकै माया गर्नुहुन्छ, त्यतिकै प्रेम गर्नुहुन्छ। उहाँको भनाइमा मलाई डाक्टर विनोद सुन्दास नभनेर मलाई विनोद सुन्दास एउटा फुटबलर भनेर कसैले सम्बोधन गरे म धेरै खुसी हुन्छु भन्ने कुरो बहुत ठुलो कुरो हो। यो बहुत गहिराको कुरो हो। मान्छे कुनै एउटा स्तरमा पुगेपछि मान्छेमा अहमको भावना त्यसै पनि जागेर आउँछ, मेरोमै आउँछ। म अहिले जुन अवस्था छु त्योभन्दा अलिकति माथि प्रमोसन भएर केही हुन गयो भने मलाई अलिकति घमण्ड आउँछ। सायद मलाई लाग्छ उहाँहरूको सबै त्यति बेलाको कन्टेम्पोरेरी, उहाँको कलिगहरू सबै दाजुभाइहरू, क्रिस्पिन छेत्रीज्यूहरू सबै एकै प्रकारको परिकारकोहरू हो क्या हो जस्तो पनि लाग्छ। श्री क्रिस्पिन छेत्रीज्यूको जुन लो प्रोफाइल, उहाँको खरसाङ प्रत्येक प्रत्येक गाउँ घरका साथीभाइहरू दिदीबहिनीहरू जति पनि जो पनि भेट्छ उहाँले आफ्नो बुजुर्ग भेट्नुहुन्छ, उहाँले आफ्नो टिचर भेट्नुहुन्छ, आफूले पढाएको टिचरहरूदेखि लिएर गाउँ बस्तीतिर भन्नुहोस्, उहाँले यो इन्डियन फुटबल एसोसिएसनको हेड कोच हुनु अगाडि जस्तो व्यवहार थियो अहिले पनि त्यस्तै व्यवहार उहाँले देखाउनुहुन्छ। यो बहुत उदाहरणीय कुरो छ। हाम्रो आउँदो खेलाडी युवावर्गले प्रत्येक स्पोर्ट्स फिल्डको खेलाडी खेलप्रेमीहरूले यो उहाँकोबाट एउटा सिक्नुपर्ने एउटा ठुलो कुरो छ। र विनोद सुन्दासज्यूले जुन भन्नुभयो कि डकुमेन्टेसनको कुरो, हामी यो सब कुरो खरसाङ फुटबल एसोसिएसनले डकुमेन्टेसनहरू यसरी नै प्रिजर्भ गरेर राख्दै नै छौँ अहिलेसम्मको इतिहासमा। कारण यसको पछि हामी कुनै टुर्नामेन्ट अर्गनाइज गर्न अग्रिमै हामी श्री क्रिस्पिन छेत्री सर जो हाम्रो चिफ एडभाइजर हुनुहुन्छ उहाँसित हामी जोगाजोग गर्छौँ, के प्रकारको कुन स्ट्यान्डर्डको कुन प्याटर्नमा खेलाउने, कारण उहाँ यस कुरोमा जुन उहाँको दक्षता चाहिँ सायद कसैको पनि छैन होला र उहाँसित जोगाजोग गरेर नै हामी गर्दैछौँ। र लामो यस प्रोग्रामको लामो समय नलिकन हाम्रो बिच श्री केशव प्रधानज्यू हुनुहुन्छ। उहाँ पनि खरसाङकै छोरा हुन्, खरसाङकै दाजु, खरसाङकै भाइ। उहाँको परिचय बेसी दिन पर्दैन जस्तो मलाई लाग्छ। उहाँ लेखक हुनुहुन्छ, कवि हुनुहुन्छ। उहाँको नेपालीमा, उहाँको हिन्दीमा, उहाँको बङ्गलामा, उहाँको अङ्ग्रेजीमा जुन दबाउ छ, दबदबा छ, सायद मैले त धेरै कम मान्छेकोमा देखेको छु। र उहाँ chief editor Times of India, बिबिसीमा पनि हुनुहुन्थ्यो, धेरै वर्ष कार्यरत हुनुहुन्थ्यो। र यस्ता यस्ता विभूतिहरू हाम्रो बिचमा छन्। आज यहाँ तिनजना जो बसिरहेका छन् यो खेलाची मान्छेहरू जस्तो मलाई लाग्दैन। र उहाँलाई उहाँको लाइफको फुटबल विषयमा या खरसाङको केही विषयमा दुई शब्द राखिदिने हामी उहाँलाई अनुरोध गर्दछौँ। श्री केशव प्रधान।
नमस्ते। यहाँ आज यसरी बेलाउनु भएका सबै पाहुनाहरूलाई मलाई अचानक निम्तो भयो एक दुई कुरा राख्दिनँ भनेर, तर झट्टै यहाँको भेलामा जमघटमा यसो अनुहारहरू हेर्दा चाहिँ म चाहिँ हाँसको बथानमा बकुला जस्तो देखियो होइन। पेसागत मेरो रुचि अनुसार चाहिँ नै फुटबलदेखि यो खेलदेखि धेरै टाढिएको मान्छे र मैले आउँछु पनि भने, तर यसरी अचानक उहाँले केही कुरो राखिदिने निम्तो पनि गर्नुभयो अघि, र केही आँट गरेर हिम्मत गरेर चाहिँ यहाँ बोल्नलाई उभिएँ र म कोसिस पनि गर्छु। अनि किन बोल्नलाई उभिएँ भनेदेखि चाहिँ नि यो चाहिँ आफ्नो मनमा धेरै रमाहट हुने एउटा उपलक्ष्य यो मुहूर्त हो। किनभनेदेखि यहीँकै पहाडको छोरो, पहाडकै सन्तानले चाहिँ देश प्रदेशमा चाहिँ एउटा जुन ख्याति आर्जन गर्नुभएको छ, नाउँ कमाउनु भएको छ होइन, त्यो चाहिँ बिरलै छ। त्यो खाले उदाहरण चाहिँ बिरलै पाइन्छ। अनि उहाँको अब मैले श्रीमान क्रिस्पिन छेत्री अघि उहाँसित मैले अलिकति ठट्टाको हिसाबमा यहाँ त म्यान अफ the match हुनुहुन्छ है बस्ने कुरा मैले भने होइन। अनि उहाँकै बारेमा एक दुई कुरा भनौँ अघि। उहाँलाई झट्टै हेर्दा नि यहाँ अरू खेलाडीहरू पनि छन् अघि, फुटबल मात्रै होइन अरू खेलको विधाबाट आएकाहरू पनि छन्। त उहाँबाट सुरु गरौँ। आज उहाँको दिन हो होइन। अब उहाँको जन्मदिनभन्दा पनि, बिहेभन्दा पनि, वर्तमानभन्दा पनि जे उहाँ नै हुनुहुन्छ आज। र उहाँलाई चाहिँ झट्टै हेर्दा मलाई के लाग्यो भनेदेखि मान्छेको लगन, मेहनत, पसिना, आँट, हिम्मत र सोच चाहिँ नै सकारात्मक रह्यो भनेदेखि मान्छे चाहिँ सफलताको जस्तै पनि चुचुरामा चाहिँ उक्लन सक्छ। त्यो चाहिँ उहाँले देखाउनु भयो अघि। अनि पहाडको छोरो मलाई लाग्छ आउने दिनहरूमा पनि यसरी नै उहाँले चाहिँ नि सफलताको अग्लो अग्लो चुचुरामा चाहिँ नि यसरी नै उक्लेर जानुहुन्छ भन्ने कुरो उहाँले मलाई लाग्छ, यदि विश्वास लाग्यो अघि। किन यत्तिका सानो ठाउँमाबाट गएका मान्छेले यति ठुलो नाउँ कमाउनु त्यो एउटा बिरलै यो खाले उपलब्धि चाहिँ नि इतिहासमा माने यताको इतिहासमा खुबै कम पाइन्छ र नेपाली बस्ने इतिहास मेचीवारी मेचीपारी सबै ठाउँमा नै खुबै कम देखिन्छ। किन उहाँको छेत्री जुन चाहिँ लागेको छ नि पछाडिपट्टि होइन, त्यसले चाहिँ नि पुरा नेपाली संसारलाई, पुरा पहाडी समाजलाई चाहिँ नि आकर्षण गर्छ। अनि घमण्ड र गर्वले चाहिँ नि छाती चाहिँ फुल्ने हुन्छ है। अर्को कुरो चाहिँ नि के छ भनेदेखि उहाँ जुन खेलसित जुडेको हुनुहुन्छ नि त्यो खेल गजबको छ। खालि मैले जानेको मात्रै कुरा गरेको, म यो खेलदेखि टाढेको होइन। झट्टै मैले अघि पनि सोचेँ त्यहाँनिर यो खेल चाहिँ कस्तो भनेदेखि यति ठुलो खेल विश्वमा सबैभन्दा बढी खेलवाड भएको खेल्ने मान्छे भागीदारहरू चाहिँ नि कुनै पनि खेलमा छैन। यहाँ हाम्रो डाक्टर विनुसुन दासले क्रिकेटको जिक्र गर्नुभयो अघि, त्यो क्रिकेट पनि कतिवटा मुलुकहरूले खेल्छन् होइन त, तर फुटबल चाहिँ नि विश्वभरिमा दुनियाँभरिमा चाहिँ नि अहिलेको बखतमा फुटबल खेल्ने खेलाडीहरूको सङ्ख्या चाहिँ नि 25 करोडदेखि 26 करोड जति छ होला। अनि फुटबलमा चासो राख्ने यताति गर्ने चाहिँ झन्डै इन्डियाको जुन चाहिँ अब भारतको जुन चाहिँ जनसङ्ख्या छ त्योभन्दा बढी पनि छ। यस्तो ठुलो खेलमा भारत जस्तो एउटा ठुलो मुलुकको एउटा के भन्ने अब प्रशिक्षक भएर यस ठाउँको छोरी मान्छेलाई चाहिँ नि विश्वको र यो एसियाली क्षेत्रको एउटा ठुलो प्रतियोगितामा चाहिँ नि उकाल्न सक्नुहुने यहाँ डाक्टर सुन्दासले पनि भन्नुभयो होइन त। पहिले पहिले चाहिँ नि अब भारतको यो छोरी मान्छेको दल चाहिँ नि बैशाखी लगाएर चढ्दै थियो, तर उहाँले चाहिँ नि आफ्नै बलबुत्तामा आफ्नो छोरी मान्छेलाई चाहिँ नि अघि बढाउन सक्ने उहाँले त्यो देखाउनु भयो एउटा। उहाँ चाहिँ एउटा भारतको निम्ति पनि एउटा दृष्टान्त हुनुहुन्छ अघि। अर्को कुरो उहाँले यतिखेर छोरी मान्छेहरूको दललाई चाहिँ नै प्रशिक्षण दिइरहनु भएको छ होइन त। त्यो चाहिँ के छ भनेदेखि यो पहाडी समाजमा, नेपाली समाजमा चाहिँ नि छोरो मान्छे छोरी मान्छेको बराबर हक हुन्छ हगि। तर इतिहासमा चाहे तपाईँले पश्चिमेली इतिहास हेर्नुहोस्, अमेरिकन इतिहास भन्नुहोस्, ब्रिटिस भन्नुहोस्, फ्रान्स भन्नुहोस्, कतै भन्नुहोस्, छोरी मान्छेलाई चाहिँ नि बराबरको हक दिन बहुत गाह्रो पर्थ्यो। छोरी मान्छेलाई मत खसाल्ने हक पनि पाउनलाई धेरै सङ्घर्ष गर्नु परेको। अनि फुटबलमा पनि छोरी मान्छेलाई चाहिँ नि सबै लोग्ने मान्छे चाहिँ नि छोरी मान्छेकै गर्वबाट आएको, तर सबै लोग्ने मान्छेले चाहिँ छोरी मान्छेलाई चाहिँ थिचोमिचो गर्छ के। तर यो फुटबल खेलमा पनि छोरी मान्छेको विश्वकप त 1991मा सुरु भयो होला नि त, कति पछि भएको छ हेर्नुहोस्। र यो पनि एउटा छोरी मान्छे चाहिँ नि कहाँसम्म अघि आयो। हाम्रो समाजमा त बराबरी छ, तर पनि खेलकुदमा धेरै कुरोमा चाहिँ नि छोरी मान्छे पछि परेको थियो। त उहाँले हाम्रो समाज त के पुरा भारतका समाजमा पनि छोरी मान्छेको चाहिँ नि धेरै अघि बढाउनुहुन्छ भन्ने मलाई लाग्यो अघि। अर्को कुरो सही पहिचानको कुरो चाहिँ यही हो। हाम्रो पहाडी समाजको, नेपाली समाजको सही पहिचानको पनि उहाँ चाहिँ एउटा जीवन्त उहाँ उदाहरण हुनुहुन्छ होइन। त्यसैले गर्दा चाहिँ आज चाहिँ नि हामीले एकदम छाती फुकाएर आफ्नो बारेमा कुरा गर्ने दिन हो होइन। र हाम्रा मान्छे पनि कसैले हातमा समातेर होइन, तर आफ्नै बलबुतामा पनि यत्तिको माथिल्लो स्तरमा चाहिँ पुग्नुहुन्छ भन्ने हाम्रो जुन चाहिँ भन्छौँ नि हामी पहिले बच्चा हुँदाखेरि कवि सिद्धिचरण श्रेष्ठको कविता पढ्ने गर्थ्यौँ होइन, नेपाली हुँ कठिन गिरममा चन्द्रमा सिपालु भन्ने। त हामी चाहिँ जीवनको प्रत्येक कठिनाइ जस्तै अग्ला चुली गिरी भए पनि हामी चाहिँ चढ्न सक्ने हाम्रो जुन चाहिँ काबिलियत छ, हाम्रो जुन चाहिँ ल्याकत छ, हाम्रो जुन चाहिँ औकात छ, हाम्रो जुन चाहिँ आँट छ, त्यो चाहिँ नि यहाँ श्रीमान क्रिस्पिन छेत्रीले चाहिँ नि प्रतिनिधित्व गर्नुहुन्छ है। उहाँ चाहिँ नि अहिलेको घडीमा चाहिँ नि यहाँ हुनुहुन्छ होइन। त्यसैले गर्दा मलाई लाग्छ अब यहाँ डाक्टर सुन्दा चाहिँ नि भन्नुभयो, झट्टै हेर्दाखेरि अब म सिनेमा पनि नहेर्ने मान्छे, तर अकाल झुकुल टेलिभिजनमा चाहिँ नि के के आउँदा म एकछिन हेरिपठाउँछु र अलिकति मैले नाउँ पनि एउटा थियो होला अमिर खानको दङ्गल भन्ने हो नि त, त्यो पनि छोरी मान्छेलाई नै कसरी गर्ने। अर्को थियो शाहरुख खानको के थियो चक्दे हो नि त। अनि उहाँलाई देख्दाखेरि चाहिँ नि मलाई त्यही लाग्यो अघि। अर्को कुरो चाहिँ नि उहाँको नाउँ पनि गजबको छ कि, उहाँको नाउँ अब म चाहिँ उहाँभन्दा त्यति ओहदामा पुगेको मान्छे होइन अघि, तर उहाँको नाउँ झट्टै हेर्दा चाहिँ अब क्रिस्पिन नाउँ छ, एकदम बिब्लिकन नाउँ। अब क्रिस्पिन र हाम्रो वैदिक धर्म मान्नेहरूमा चाहिँ कृष्ण भनिन्छ नि, घुमेको केस भएको मान्छे हो नि त, सुन्दर देखिने मान्छे। त उहाँले त आफ्नो जीवन मात्रै होइन धेरै छोरी मान्छेहरूको जीवन पनि सुन्दर बनाए। अनि आज खरसाङको मान्छेको जीवन, खरसाङ मान्छेको सोचलाई पनि उहाँले चाहिँ नि अति सुन्दर बनाउनु भयो। यति भन्दै मेरो कुरो चाहिँ नि यहीँ सिद्ध्याउन चाहन्छु। ल तपाईँलाई धेरै धेरै बधाई छ है। अनि तपाईँ अझ माथि दिनौँ महिनौ वर्षेनी सफलताको चुलीमा चाहिँ उक्लनुहोस्। यही भन्दै मेरो तह दिलबाट, मेरो दिलबाट चाहिँ नि तपाईँलाई धेरै धेरै बधाई छ है, अनि शुभकामना। नमस्कार।
र श्री केशव प्रधानज्यूको यो छोटो अनि मिठो घातलाग्दो सानो सम्भाषण दिनुभयो, त्यसको लागि हामी मुरीमुरी धन्यवाद चढाउँदछौँ केएफएको तर्फबाट। र हाम्रो बिच यसरी नै क्रिस्पिन छेत्रीज्यूको सहयोगी साथी या सिनियर्स श्रीमान श्री डिङ्कर छेत्री, उहाँलाई पनि नचिन्ने त फुटबल जगतमा त यो पहाडी भेगमा त कोही छैन जस्तो मलाई लाग्छ। उहाँ फुटबल खेल्नु जाँदा हामी उहाँको पछि पछि फुटबल त खेल्दैन थियौँ, तर फुटबल चाहिँ बुझ्थ्यौँ र उहाँहरूले खेलेको चाहिँ साह्रो चाख लाग्थ्यो। र फेरि खरसाङको नाम चाहिँ यिनीहरूले भाइहरूले कहाँ पुऱ्याइदिन्थ्यो, अब सिक्किम, नेपाल भयो भने हामी पनि घुरेर नेपाल जान्थ्यौँ, बागडोग्रा जान्थ्यौँ, कालिम्पोङ जान्थ्यौँ, दार्जिलिङ त झन् अब झमेला भएको कुनै समय त अब त्यहाँ मान्छे मारामार काटाकाटहरू भएको होइन, त्यस्तो प्रसिद्धि पाएको डिङ्कर छेत्री, जसले इन्डियाको नामी क्लबमा पनि आफ्नो उत्कृष्ट खेल खेलेर खरसाङको नाम खरसाङको मानचित्रमा उहाँले पुर्याइदिनु भएकोमा हामी कृतज्ञ छौँ। र उहाँलाई पनि दुई शब्द श्री क्रिस्पिन छेत्रीज्यूको आजको यो जुन उपलब्धि छ, उत्कृष्ट उपलब्धि छ, त्यस विषयमा केही उज्यालो हालिदिनुहुन्छ भन्ने म निवेदन गर्दछु। उहाँलाई 5 मिनट।
आग्रह गर्दछु केही बोलिदिनु।
सबभन्दा पहिला गुड मर्निङ है सबै दाजुहरूलाई। आज म माने पुरा एक्साइटेड थिएँ, कारण किन भन्दाखेरि मलाई हिजो राति नरु सरले फोन गर्नुभयो, कृष्ण भाइसँग अस्ति मात्रै बात भएको थियो, तर उसको अराइभिङ कति तारिक के तारिक मलाई थाहा थिएन। र आज मेरो सिलगढी लिगमा पनि म्याच थियो, अन्त आज यस्तो यस्तो हुँदैछ भनेर म 22 मिनटमा होला तर सिलगढीबाट खरसाङ आइपुगेको आज है, 22 मिनट्समा, भेरी फ्रेङ्कली भनेको। र म तिनवटा कुरा मात्रै भन्न चाहन्छु आज, सबभन्दा इम्पोर्टेन्ट कुरा। सबभन्दा पहिला मेरो पहिलो कुरा चाहिँ के भन्दाखेरि आज एकदमै म फर्चुनेट छु, कारण हाम्रै कन्टेम्पोरेरी मेरो साथी बिनु आज कति वर्ष बाद साथी बा आज भेट भए, यो त ऊ डक्टर होस् कि जेसुकै होस् मेरो लागि साथी हो। आज हामी अङ्कल पनि माऱ्यौँ, तर उसको एचिभमेन्टलाई पनि एकदम ह्याट्सअप छ from the whole society of Kurseong, from the Nepali community. अब यति फुटबल जस्तो क्रेजी मान्छे खेलेर गएर अर्को स्ट्रिममा गएर डक्टरेट गर्नु भनेको यो सानो कुरा होइन है। र अर्को कुरा चाहिँ म कृष्ण भाइको बारेमा लास्टमा भन्छु, त्योभन्दा अर्को कुरा चाहिँ सबभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ आज म सबभन्दा ठुलो ह्याट्सअप दिन चाहन्छु हाम्रो सम्पूर्ण केएफएका दाजुहरूलाई, जो दाजुहरू चाहिँ पहिला हामी हुँदाखेरि पनि हाम्रो पछाडि पछाडि इन्करेजमेन्ट गर्दै कुद्नुहुन्थ्यो र आज खरसाङ फुटबललाई लिएर धेरै सोचेर अगाडि आउनु भएको छ। र यो जुन चाहिँ तपाईँहरूको डेडिकेसन, डिटर्मिनेसन र यत्तिकै इन्ट्याक्ट रहोस् म त्यो भन्न चाहन्छु, किनभने sports is the only weapon, only things which we can rectify our society. स्पोर्ट्सले यति डरलाग्दो मान्छेलाई चिनाउँछ। आज क्रिस्पिन छेत्रीले गर्दाखेरि आज होल वर्ल्डमा एउटा गोर्खा कम्युनिटीमा होल वर्ल्डमै ए दार्जिलिङबाट पनि यस्तो ए क्लास इन्टरनेसनल कोचेस हुँदो रहेछ भन्ने कुरा हामीले फिल गऱ्यौँ। र त्यसले गर्दाखेरि केएफएको इस्टाब्लिसमेन्टको भेरी सर्ट पिरियडमा थुप्रो तपाईँहरूको एचिभमेन्ट सिस्टमेटिकली गर्नुहुँदैछ। हुन त मैले तपाईँहरूलाई बेसी एसिस्ट गर्नु सकेको छुइनँ कतिवटा कुरामा, तर पनि जुन चाहिँ तपाईँहरूको एफोर्ट छ, यो एफोर्टलाई चाहिँ म to be very frank as a एउटा sports lover, as a football passionate हुनको कारणले गर्दाखेरि मेरो सबभन्दा ठुलो माने एफोर्ट सपोर्ट चाहिँ तपाईँहरूलाई अलवेज हुन्छ, टेक्निकली हुन्छ, कसरी हुन्छ हामी गर्न सक्छौँ, कारण फुटबल बचाउनुपर्छ। अघि बिनुले सानो ब्याकग्राउन्ड भन्यो युकेएफसीको बारेमा, युनाइटेड खरसाङ फुटबल क्लब कसरी फर्म भयो भन्दाखेरि हामी जहाँ पनि जान्थ्यौँ, यो बिनुले सानो कुरा बोल्यो, युकेएफसी फर्म गर्नुभन्दा अगाडि चाहिँ ऊ हो सुनको औँठी निकालेर बन्धक राखेर 1600 रुपियाँ निकालेर पङ्कबारीको बाटो हिँडेर गएर दुधेको ट्रकको ढुङ्गाको ट्रकमा गएर मतीगढामा गएर त्यति डुवर्स बस स्ट्यान्डमा गएर चाहिँ हामी रङ्गु स्पोर्टिङ क्लब खेल्यौँ। फ्रेङ्कली उसकोमा उसले 1600 रुपियाँको लिएर त्यति बेला हामी चारैतिर छुटेको थियौँ, मा रेस्टुरेन्टमा टिम राखिरहेको छ, पैसै छैन। जहिले पनि भन्छ दिनको भाइ पैसा कहिले दिन्छौ, यता खाएको पनि बिल भइसक्यो, यता बसेको बिल भइसक्यो। लास्टमा हामी जानु, अझै मलाई थाहा छ 13 तारिक डिसेम्बरमा फर्स्ट प्राइज पनि 10,000 रुपियाँ थियो रङ्गुमा, हामी खेल्नु गएकै छैनौँ, 13 तारिक थियो। अन्त हामीले के भन्यो भने दाजु एउटा काम गर्नुहोस् न, 13 तारिक फाइनल छ, 14 तारिक आइपुग्छु, 15 तारिक पे गर्छौँ भन्यो हामीले। फाइनल हामी खेल्नु गएकै छैनौँ। लास्टमा हामी यहाँबाट खेल्नु गयौँ, पैसा थिएन, सबै हिँडेर गएको। त्यसमा दुईजना प्लेयरले चाहिँ यतै राति भित्र गऱ्यो, प्रभाकर भन्छु म, प्रभाकर दाजु र हाम्रो महेन्द्र चाहिँ डिकीको मारुतिको डिकीको पछाडि लुकेर चाहिँ गएको रहेछ हो, हिँड्नुपर्छ भनेर। हामी गयौँ, फर्स्ट म्याच जित्यो, सेकेन्ड म्याच जित्यो, थर्ड म्याच जित्यो। फाइनलको दिन के भयो भन्दाखेरि सुसाइड गोल खाइरहेको थियो हामी दार्जिलिङ इलेभेनसँग। अब यता टाउकोभरि ऋण छ, टाउकोभरि ऋण छ, त्यो पैसा नआएको भए युकेएफसी फर्म हुँदैन थियो होला। लास्टमा त्यो म्याच जितेर आएर 10,000 रुपियाँ बाँडेर युकेएफसी फर्म भएको। हामी युकेएफसी फर्म भएको अर्को कारण के हो भन्दाखेरि जहिले पनि हामी इन्डिभिजुअल क्लबलाई रिप्रेजेन्ट गऱ्यौँ नि त, हामी कसैलाई पैसा माग्नु जाँदा के भन्थ्यौँ भन्दाखेरि गान्तोकहरू त दार्जिलिङतिर भाइ नयाँ बजार स्पोर्टिङ क्लब, सुपर्णा भाइ स्पोर्टिङ क्लब भनेको चाहिँ सानो मात्रै भएन, होल खरसाङलाई आइडेन्टिफाई गरौँ न भनेर हामीले युनाइटेड खरसाङ फुटबल क्लब बनायौँ है। त्यसरी युनाइटेड खरसाङ फुटबल क्लबको जन्म भयो। म पनि एउटा त्यसको एउटा पिलर थिएँ, पिलर पनि छु अहिले पनि। र अर्को कुरा चाहिँ तपाईँहरूलाई थर्ड कुरा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि तपाईँलाई थाहा छ हामी प्युमाको मतलब के हो भन्छौँ, प्लिज युज मी अगेन भन्छौँ। एडिडासको मतलब के हो भन्छौँ, all day I dream about sports भन्छौँ। तपाईँलाई डियाडोरा भन्ने एउटा कम्पनी थाहा छ तपाईँलाई? It's Italian company Diadora.
डियाडोरा भनेको चाहिँ के हो भनेको यो चाहिँ मैले आफै एब्रिभिएसन निकालेको, कसैले त होइन। क्रिस्पिन भाइको अहिलेको एचिभमेन्टमा एकदम सठिक हुन्छ। Dedication, interest, absolute devotion, output, remarkable achievement. डिओडोराको मतलब मैले आफै नै क्रिएट गरेको यो चिज हो। Dedication, interest, absolute devotion, output, remarkable achievement. Krishna भाइ क्लास 12 हुँदासम्म नै ऊ फुटबल खेल्दैन थियो। He was a MVPA भन्छ, most valuable player in basketball in NP। एक दिन ऊ के अरे भिलेज टुर्नामेन्ट खेल्नु जाँदाखेरि मलाई आशिष दाजुले बोलाएको थियो, गएर हेर्नु जाँदाखेरि ऊ स्टपर खेल्दै गरेको देखेँ मैले। अन्त उसलाई मैले भने भाइ अब ट्रेनिङमा यति मात्रै भनेको, he share dedication, share interest. आज एउटा कुरा इमेजिन गर्नुहोस्, नेपालीहरूले as a footballer, as a player थुप्रोले prove गरिसकेको छ। श्याम थापा छ, भाइचुङ, निमा, अनिरुद्ध थापा, एभ्रीबडी। तर यो सबभन्दा ठुलो गर्वको कुरा हो, as a management, as a manager, as a coach अहिलेसम्म कसले पनि क्र्याक गर्नु सकेको छैन यो पोजिसनमा, जुन चाहिँ क्रिस्पिन भाइ आज त्यो एरियामा पुगेको छ। अर्को कुरा, अर्को सबभन्दा ठुलो एडभान्टेज के हो भन्दाखेरि, अर्को सबभन्दा ठुलो यहाँ एउटा कुरा के हो भन्दाखेरि, आज उसले गएर नेपालमा गएर ए लाइसेन्स गरेर नेपालको वुमन्स टिमलाई लिड गरेको भए it doesn't have a good impact, अब हुँदैन। तर where India is the land of diversity, having a lots of competition in every field. यो फुटबलमा त यति डरलाग्दो कम्पिटिसन छ, अब यति डरलाग्दो कम्युनिटीबाट के अरे कोचेसहरू, म्यानेजर्सहरू आउँछ। त्यस्तो चिजबाट, त्यस्तो माने कम्पिटिसनबाट निक्लेर आज वुमन्सको ए लाइसेन्समा फेब्रुअरीमा जोइन गरेको होला होइन, फेब्रुअरीमा जोइन गरेर within a very short period एएफसीको qualify टिमलाई क्वालिफाई गरेर पनि अगाडि बढ्नुमा योभन्दा ठुलो हाम्रो लागि यो उपलब्धि केही पनि होइन। अब हाम्रो सबभन्दा ठुलो काम चाहिँ के हुन्छ भन्दाखेरि क्रिस्पिन भाइलाई राखेर चाहिँ एउटा हाम्रो लागि एउटा करिडोर बनाउनुपर्छ फर the future coming ट्यालेन्ट्सको लागि, for the future coming talent. उसलाई राखे, आज हामी बोलायौँ, हामीले एउटा फेलिसिटेसन गऱ्यौँ, उसलाई त ऊ त is already in a one place. तब हाम्रो काम के हो त? How can you use out this? अब क्रिस्पिन भाइलाई हामी कसरी चलाउन सक्छौँ, हाम्रो यहाँको लिगको सिस्टम कसरी डेभलप गर्न सक्छौँ, वुमेन्स टिमको कसरी प्रमोट गर्न सक्छौँ? अब त उसको त एटलिस्ट इन्टरनेसनल इन्डियाभरि त लाग्छ नि त। एटलिस्ट उसले गएर ओके दाजु पठाइदिनुहोस् है, एटलिस्ट जो पनि प्लेयर जान्छ उसले त ट्रायल त लिन्छ नि। हामीले अहिलेसम्म कोही प्लेयरलाई पनि ट्रायलहरू दिनु पनि पठाउन सक्दैनौँ। रिजन किन भन्दाखेरि हाम्रो एकजना प्लेयर थियो तल, मसँग 3.5 वर्ष थियो भाइ, विङ्कल चौथे भन्ने, त्यो केटा 3.5 वर्ष बस्यो दाजु चर्चमा सुतेर, चर्चको फ्लोरमा सुतेर, मणिपुरी केटा, कुकी केटा हो। मेरोमा आयो, 3.5 वर्ष राख्यो, त्यो गयो, त्यसलाई मैले मिनर्भामा ट्रायलमा पठाएँ, मिनर्भामा त्यो थ्रु भयो, एफसी गोवामा त्यो 1 करोडमा साइन गर्यो। फेरि अहिले मोहम्मदन स्पोर्टिङमा 19 नम्बर लाउँछ, त्यो आयो। त्यति बेला त्यसको एजेन्टलाई मैले के भनेर सोधेँ भने, क्रिस्पिन, एउटा त्यसको नाम केटा त्यो सी हरन भनेको, अन्त we have got a lot of talents, can you give us a chance for other माने ट्यालेन्टेड गाइज भन्दाखेरि, Mister Chhetri, if you talk about Darjeeling tea, I can recommend my management because Darjeeling is famous for tea. But if you talk about football, do you have any professional league in माने प्रोफेसनल लिग इन दार्जिलिङ? त्यो अहिलेसम्म स्पोर्ट्सको के क्रेडेन्सियल छ माथि? हाम्रो म्यानेजमेन्टलाई भन्ने बित्तिकै मणिपुर मिजोरम भन्छ, बरु चियापत्ती भन् म रिकमेन्ड गरिदिन्छु, प्लेयरको लागि भन्नु सक्दैन। Until and unless you don't have a strong basic football infrastructure. त्यसले गर्दा अहिले पनि हामी पग्ला जस्तो ड्रग्स खाएको जस्तो हुन्छ नि, अब लागि परेको छौँ, लागि परेको छौँ। आज पनि म बिहान 10 बजीसम्म ग्राउन्डमा ऊ भाइ आएको छ भनेर म स्पिड कुदेर आएको। त्यसले गर्दाखेरि यो आजको जुन चाहिँ प्रोग्राम तपाईँहरू राखिदिनु भयो, हुन त is a very short पिरियडमा भयो, सर्ट नोटिसमा भयो, एकदमै राम्रो इनिसिएटिभ छ। अहिले पनि वान्स अगेन म तपाईँहरू सबै केएफएलाई चाहिँ सम्पूर्ण सदस्यहरूलाई यो thank you दिन चाहन्छु कि यो तपाईँहरूले जुन चाहिँ इनिसिएटिभ लिनुहुँदैछ, स्पेसली हिरेन दाजुहरू बिचराहरू सबै रिटायरमेन्ट मान्छेहरू हुनुहुन्छ उहाँ, यति डरलाग्दो, म त छक्क पर्छु। नन्दन दाजुहरू सबैजनाको इन्भल्भमेन्ट देख्दाखेरि चाहिँ के खुसी लाग्छ भन्दाखेरि एउटा हुन्छ नि खरसाङमा चाहिँ फेरि फुटबल स्पोर्ट्स जेनेरेट हुँदै आउँदैछ, रिभाइभ हुँदै आउँदैछ भन्ने मलाई फिल लाग्छ। त्यसले गर्दाखेरि आजको उसमा मलाई सर्ट नोटिसमा पनि इन्भाइट गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै मेरो सानो वक्तव्य यही गर्छु। धन्यवाद।
र यसै सिलसिलामा श्री दिनकर छेत्रीज्यूले आफ्नो जीवनको अनुभव हामीसित सेयर गरिदिनु भएकोमा हामी धेरै धेरै धन्यवाद टक्राउँदैछौँ। खरसाङ फुटबल एसोसिएसनमा साँच्चै नै तपाईँले भन्नुभएको सिनियर सिटिजन्सहरूकै मात्रा बेसी छ। हामीलाई त अब काम पनि छैन, के गरौँ गरौँ, मासु भात खायो बस्यो, अलिअलि बेलुका रमझमहरू गऱ्यो, त्यति मात्रै लाइफ होइन जस्तो लाग्छ। र कोसिस गर्छौँ हामी। फुटबल त्यस्तो बुझ्दैनौँ पनि हामीले जतिको तपाईँहरूले बुझ्नुभएको छ। र हामीलाई साह्रो पर्दाखेरि हामी उहाँ श्री क्रिस्पिन छेत्रीज्यूसित नै हाम्रो टेक्निकल डिपार्टमेन्टले जोगाजोग गर्नुहुन्छ र उहाँकै गाइडलाइन्समा, तपाईँहरूकै गाइडलाइन्समा इन्द्र सर लामा हुनुहुन्छ, उहाँको पनि ठुलो then छ फुटबल, आज किन आउनु सक्नु भएन म भन्न सक्दिनँ। र हामी त्यसरी नै जोगाजोग गर्दै यही बुढोहरू लिएर यताउता गरेर हामी पनि कोसिस गर्दैछौँ। र सायद खरसाङमा हाम्रो सानोबाट एउटा कन्ट्रिब्युसन पछिसम्मको आउँदो जेनेरेसनले पनि फलो गर्छ कि जस्तो मलाई लाग्छ। र अब यस कार्यक्रमको अन्ततिर आउँदाखेरि हामीले खरसाङ फुटबल एसोसिएसनले हामीले उहाँलाई उपहारको रूपमा, मेमेन्टोको रूपमा हामीले दिएको साँच्चै नै तुच्छ हुन जाला है। हाम्रोमा त्यस्तो लायकत, हाम्रोमा त्यस्तो औकात पनि छैन उहाँलाई जुन किसिमको सम्वर्धना गर्ने। तर हाम्रो सबै साथीभाइहरूको, सिनियर मेम्बर्सहरूको सबै सोचमा एउटै कुरो आयो, हामीले एउटा बुके र एउटा सानोबाट अहिले प्लान्ट ग्रिनेरी सानोबाट पट हामी उहाँलाई प्रदान गरौँ भन्दाखेरि यो त एकदमै बेस्ट आइडिया हो भनेर भन्दाखेरि आज उहाँलाई हामी सम्वर्धनाको रूपमा फ्लावर बुके साथै सानोबाट plant Shri Norbu Sherpa, president Kurseong football association, Shri Sudip Rai, secretary Kurseong football एसोसिएसनको बाहुलीबाट उहाँलाई प्रदान गरिदिनु भन्ने म नम्र निवेदन गर्दछु। Thank you.
यो पनि हामी
खदा चाहिँ लगाइदियो, खदा लाग्ने कारण गरिहाल्नु।
के गर्यो
ल ल ल ल कम अनि फोटो सेसन हुन्छ। Thank you.
यो चाहिँ अर्कै इन्टरप्रेट गरिरहेको छु, तपाईँहरूले चाहिँ गरिरहेको
तपाईँको यो जस्तै अब यो पनि ग्रो हुँदैछ होस् तपाईँको।
हजुर, यो पनि हो।
यसरी।
अलिकति म त्यो अघि हेर्नु।
हामी यो कार्यक्रमको मानिलिनुहोस् अन्तमै आइपुगेका छौँ र खरसाङ फुटबल एसोसिएसन यो विशेष गरेर हामीले फोकस गर्दैछौँ under 14 boys, under 17 boys league, women's sub division, women's district level football tournament र गोर्खे चेली, यो यति हामी अर्गनाइज गरेर आइरहेका छौँ। र खरसाङ फुटबल एसोसिएसनले अरू पनि कतिवटा फिलान्थ्रोपिक कतिवटा कार्यक्रमहरू गरिरहेको छ, म आज यो तपाईँहरूलाई दर्शाउन चाहन्न। र वुमेन्स फुटबलमा विशेष गरेर हामीले प्रायोरिटी दिँदैछौँ र त्यस्तै प्रकारले आजको दिनमा धेरै धेरै खेलाडीहरू को चयन भएको छ र उडिसादेखिको लिएर कलकत्तादेखि लिएर माउन्टेन स्पोर्टिङ क्लबहरूदेखि लिएर हाम्रो नानीहरू उहाँ पुगिरहेछन् र उहाँको सपोर्टमा, उहाँको गाइडलाइन्समा अझै इन फ्युचर भविष्यमा फेरि अझै यस्तै हामीलाई गाइड गरिदिनु भएर हामीले के कसो भुल भ्रान्ति हुँदैछ त्यसमा करेक्सन गरिदिएर हामीलाई गाइड गरिदिनुहुन्छ भन्ने निवेदन गर्दै अन्तमा श्री क्रिस्पिन छेत्रीज्यू, उहाँको अब बेसी व्याख्या गरिरहने मलाई त केही लाग्दैन है। एउटा गाउँदेखिको सहर, सहरदेखिको गाउँदेखिको सहर, सहरदेखिको राज्य, राज्यदेखिको राष्ट्र, राष्ट्रदेखिको अन्तर्राष्ट्रिय मानचित्रमा खरसाङ जस्तो एउटा डट सानोबाट एउटा सानो जग्गामा जन्मेको हाम्रो क्रिस्पिन छेत्रीज्यूले खरसाङलाई यसरी चिनारिदिनु भयो, गोर्खा जातिलाई यसरी चिनाइदिनु भयो, यो पहाडी भेगलाई चिनाइदिनु भयो, यो सिक्किमलाई चिनाइदिनु भयो। यसको लागि हाम्रोमा हामी निशब्द छौँ, हाम्रो कुनै शब्द छैन उहाँलाई उहाँको व्याख्या गरिरहने। र अन्तमा श्री क्रिस्पिन छेत्रीज्यूलाई को कहिले सुनौँ हामी यो उत्कृष्ट तपाईँको उपलब्धिलाई दुई चार शब्दमा यहाँ मञ्च अघि राखिदिनुहुन्छ भन्ने म रिक्वेस्ट गर्दछु। Thank you.
सबैलाई नमस्ते अनि धेरै धेरै धन्यवाद यसरी बोलाइदिनु भएकोमा। खास यसरी बोलाइदिन्छ भनेरै म चुपचाप आएर बसेर जाइहाल्छु, किनभने अब सबै आफ्नो आफ्नो हो। म अलिकति मिडिया फ्रेन्डली पनि छुइनँ, तर फेरि यस्तै कति हुँदाखेरि अब अहिले जस्तो म क्याम्पमा भइराखेको थिएँ, हाम्रो मिडिया म्यानेजर पनि हुन्छ जसले हामीलाई यस्तोमा अलिकति फ्रेन्डली होस्, अनि उहाँले भनेको कुरो पनि त्यही सोचेर योपालि चाहिँ अलिकति एक्टिभ भएको होला यस्तो मिडिया सोसियलतिर। किनभने समटाइम्स यसरी हामी अगाडि आउँदाखेरि कसरी कताबाट कसैलाई इन्सपायर पनि गर्दो रहेछौँ हामीले क्या, त्यो चाहिँ मलाई थाहा थिएन। उहाँले भन्दाखेरि मलाई पनि होपफुली म पनि कसैलाई देखेर इन्सपायर भएर यहाँ जग्गामा आएको छु भने मलाई देखेर पनि कोही आयो भने त्यो एउटा मेरो कन्ट्रिब्युसन हुन्छ मेरो सोसाइटीको लागि भनेर अलिकति, तर बोल्नु त अलिकति गाह्रो नै पर्छ, बरु ग्राउन्डमा गयो भने हामी कुद भन्यो भने कुदिहाल्छ है, त्यस्तो हो। तर जहिले पनि हामीले यो I think Kurseong football association बनाएको मेन हाम्रो मतलबै हो एउटा स्पेसिफिक फुटबल एसोसिएसन जसले चाहिँ हामीलाई फुटबलमा प्रमोट गरौँ, हामीले चाहिँ सिनियरलाई भन्दा जुनियरलाई भनेर। अब डिङ्कर दाजु बिन दाजुले भनेको जति पनि म देख्छु हाम्रो दाजु सरहरू रिटायर भएको, हामी खेल्दादेखि नै उहाँहरूले चाहिँ हामीलाई फलो गर्ने, सपोर्ट गर्ने, फाइनेन्सियली हुन्छ कि गएर, र उहाँहरूलाई कसरी हामीले यताउता गरेर अहिले एउटा एसोसिएसन फर्म गर्नुमा लाएर हामी चाहिँ ब्याक गएर उहाँहरू अहिले अगाडि आउनु भएको छ। तर एकदमै राम्रो प्रकारले हामी चलिराखेको छौँ अनि अझै हामी यसरी नै अघि बढौँ। अब हार्स रियालिटी बनाउँदाखेरि चाहिँ हामी फुटबल डेभलपमेन्टको लागि केही पनि गरेको छैनौँ, देख्दाखेरि खाली छौँ हामी एसोसिएसनहरू, तर it's a first step हामीले लिइराखेको छौँ वुमन्स फुटबलमा चाहिँ। बेसिकली हामीले जुन चाहिँ गोर्खे चेली गरेर होइन, अनि यसलाई अझै हामीले कसरी सक्सेसफुल गराउने, कसरी यसलाई अझै ब्रान्डिङ गर्ने होइन, गरेर अगाडि बढौँ। अब मेरो आफ्नैमा भन्दाखेरि चाहिँ खै के भन्नु अलिकति गाह्रो नै हुन्छ, तर त्यही डिङ्कर दाजुले भनेको जस्तै जे कुरो पनि सोचेर गऱ्यो चाह्यो भने चाहिँ हुँदो रहेछ। तर के सपना देख्नु इम्पोर्टेन्ट रहेछ, एउटा मान्छे भए चाहिँ सपना देख्नु इम्पोर्टेन्ट रहेछ। अनि I think in some way यहाँ हाम्रो केशव दाजुले भन्नुभएको जस्तो मलाई चाहिँ घाँसीले धेरै इन्सपायर गरेको, घर जान्न घाँसीतिर मन्दिर धन कमायो भनेर क्या, I always त्यो म गरेर त्यसले धेरै त्यस्तो लेखक वेस त होइन, तर त्यो पोएमले चाहिँ स्कुलमा नै सायद प्रेम सरले रट कि रट एक्जाम आउँछ भनेर होला, त्यसले चाहिँ धेरै इन्सपायर भएको। म जहाँ जाँदा नि यो चाहिँ एकदमै मलाई एउटा इन्सपिरेसनल त्यो एउटा कोट पोएम जस्तो लाग्छ र यसले गर्दाखेरि I think मलाई त्यो एउटा पाथमा जानुको लागि धेरै हेल्प गर्यो होला। अनि हाम्रै दाजुहरूले नै फुटबलमा जबरजस्ती तानेर ग्राउन्डमा लगेर एउटा ह्याबिट बनाइदिएपछि चाहिँ I think त्यो ह्याबिटलाई चाहिँ मैले क्यारी अन गरेँ होला। अनि त्यसले गर्दाखेरि त्यो पाथमा चाहिँ म हिँड्न सकेँ। अनि मैले धेरैलाई पनि भने स्पोर्ट्स यस्तो क्षेत्र हो, त्यहाँनिर फेलियर भन्ने चाहिँ हुँदैन है। स्पोर्ट्सको क्षेत्रमा एभ्री डे हामी we are struggling. अब यस्तो इक्जाम्पल दियो भने हामीले रोनाल्डोले वर्ल्ड कपै जितेको छैन नि त होइन, रोनाल्डोलाई अनसक्सेसफुल भन्नु सकेन नि, यो फेलियर हो भन्नु सक्दैन। He has achieve आफ्नै जुनमा त्यो केही सर्टन कुराले गर्दाखेरि we can't चाहिँ हामी फेलियर हो भनेर। So sports teaches us that every day हामी सिक्नुपर्छ, च्यालेन्जेसलाई फेस गर्नुपर्छ। अनि हाम्रो यहाँको हिल्सको सबैलाई म त्यही भन्नु, स्पोर्ट्सले चाहिँ के सिकाउँछ भने to accept failure, to overcome that, कसरी हामी अगाडि बढ्नु भनेर सिकाउँछ। अनि त्यसले गर्दाखेरि फर मी स्पोर्ट्समा फेलियर छैन र जहिले पनि अगाडि सोचेर हिँड्नुपर्छ। म नानीहरूलाई पनि त्यही भन्थेँ। अहिले जुन चाहिँ मेरो यो क्याम्प लागेको थियो बेङ्गलोरमा, त्यसमा यही क्याम्प लागेकै बेलामा एउटा तपाईँहरूले हेर्नुभयो कि भएन, केसरी भन्ने मुभी आएको थियो। It's about Jallianwala Bagh है।
अनि मेरो फर्स्ट मोटिभेसनल यो म्याच सुरु हुनु अगाडि नानीहरूलाई कोही बेला अलिकति मोटिभेसनल बनाएर रुवाउने पनि बनाउनु पर्छ भनेर I give them the example. हेर कतिजना त्यहाँ मान्छे मारेको थियो, उनीहरूले गर्दाखेरि हामीले एउटा कन्ट्रीलाई रिप्रेजेन्ट गर्नु पाउँदैछौँ, नभए हामी इन्डिया नै हुन्थ्यो त। So you blessed at least this tournament play for them होइन। त्यो नानीहरूलाई अलि मोटिभेट गर्दाखेरि पनि त्यस्तो प्रकारले पनि भनेको थिएँ मैले। अनि यस्तो हुँदो रहेछ कि तपाईँको त्यो लेभलमा गएपछि समटाइम्स ट्याक्टिकल नलेज केही पनि हुँदैन रहेछ। It's about desire and mindset. I think हामी यो सानो जग्गामा यस्तो कम्युनिटीबाट आएको होला, हामी गोर्खे कम्युनिटी, हामी हार्नुसँग डराउँदैनौँ होइन, हामी जे भने स्ट्रगल गरेर अगाडि। I think यो चाहिँ मैले मेरो प्लेसमा यो माइन्डसेट र यो पोजिटिभ के भन्नु एटिट्युड चाहिँ ल्याएँ, किन म आफै हार्नुसँग डराइनँ। जुनै म्याच खेल्दा फर्स्ट स्टेपै मेरो, जब डिङ्कर दाजुले भन्यो फेब्रुअरीमा जब मलाई अपोइन्टमेन्ट दियो अल इन्डिया फेडरेसनले, क्रिस्पिन कसरी you want to move ahead भन्दाखेरि प्राय सिनियर वुमन फुटबलर स्टार प्लेयरहरूले चाहिँ मन पराउँथ्यो, किन सबै उनीहरूलाई निकालिदिइहालेँ मैले है। मैले चाहिँ भने मलाई चाहिँ अहिले यस्तो टाइपको प्लेयरहरू चाहिन्छ who is hungry to play for my nation, ब्याचको लागि खेल्नु इम्पोर्टेन्ट, उनीहरूको नामको लागि होइन। अनि त्यसले गर्दाखेरि धेरै प्लेयरहरू भएर I started a core group of young players and mix bag of senior player. त्यसरी यो स्टार्ट हामीले फेब्रुअरीमा यो जर्नी स्टार्ट गरेको। त्यो फर्स्ट जर्नीमा त अस्ति गोल हाल्ने सङ्गीता पनि थिएन, हाम्रो अन्जु बहिनी पनि थिएन। अनि यो यङ्स्टर्सलाई लिएर जब हामी पिङ्क लेडिजमा दुबईमा गयौँ, त्यहाँ हामीले जर्डन, कोरिया र रसियासँग एउटा फ्रेन्डली म्याचेस खेल्नु पायो। जर्डनलाई त हामीले जित्यौँ, तर कोरिया र रसियालाई देख्दाखेरि चाहिँ मैले बुझेँ कि अहिले पनि अब हामी एफसी कपमा जाँदैछौँ, कोरिया रसियालाई हामी कम्पिट गर्छु भनेर नसोच्दा नै हुँदो रहेछ, किन technically they are so superior. उनीहरूको माइन्डसेट यस्तो छ। किन म एफसी कपमा जापानको उरावा रेड्समा पनि खेलेँ, उनीहरूले हामीलाई 17 गोल दियो है, उनीहरूले 17 गोल पनि सेलिब्रेट गर्यो। हामी बा के को 7 गोलबाट ए 7 गोल हाल्यो अब चुपचाप, 17 गोल हाल्दाखेरि सबैजना स्टाफ उभिएर बस्यो, सबैले सेलिब्रेट। त्यो चाहिँ एटिट्युड उनीहरूको रहेछ र उनीहरू त्यो लेभलमा रहेछ क्या। अनि मैले नानीहरूलाई त्यस्तो इक्जाम्पल पनि दिएँ होइन। अनि त्यसले गर्दाखेरि त्योबाट चाहिँ हामी जब यो हाम्रो बेङ्गलोरमा क्याम्प लागेको थियो र बेङ्गलोरमा प्रकाश पादुकोण र राहुल द्रविडले एउटा सेन्टर अफ एक्सिलेन्स खोलेको छ है, खरसाङभन्दा अलिकति ठुलो छ स्पोर्ट्स एक्सिलेन्स सेन्टर है, खरसाङभन्दा अलिकति ठुलो छ। त्यहाँनिर हामी बस्यौँ, सबै फेसिलिटी त्यहीँनिर छ होइन। त्यो देख्दै अन्त हाम्रो नानीहरू देख्दा अलिकति विश्वास पनि लाग्छ, हाम्रो नानीहरू त्यो फेसिलिटी त्यो इन्फ्रास्ट्रक्चरमा एक्सपोजै छैन, त्यत्तिको हामीले पाएन, हाम्रोबाट कतिवटा निस्किन्छ होला भनेर होइन। मैले फर्स्ट पुगेर त्यो फेसिलिटी देख्ने बित्तिकै युगेन र हाम्रो क्लबको कल्याण भैनालाई चाहिँ फोन गरेर भने यस्तो यस्तो रहेछ यहाँनिर, मलाई घुम्नु नै बसमा 10 मिनट जस्तो लाग्छ भनेर भने क्या। अन्त त्यो देख्दाखेरि चाहिँ हाम्रो सोच्दाखेरि हाम्रो एसोसिएसन, झन् हाम्रो एसोसिएसन याद आएपछि विषाद लाग्छ, घरि आर्मीमा 2 घन्टा जस्तो पर्खिनुपर्छ, घरि गोदरेजमा गएर होइन। अनि त्यसरी चाहिँ हामीले प्रिपरेसन फेज दिल्ली बेङ्गलोरमा गऱ्यौँ। अनि हामीले मेन्स टिमहरूसँग पनि खेल्यौँ त्यहाँनिर, अनि उज्बेकिस्तानसँग पनि खेल्यौँ। अनि यो 3टा 4टा म्याच जो चाहिँ हायर लेभल ऱ्याङ्किङको टिमसँग खेल्दाखेरि चाहिँ एज अ कोच मैले फिगर आउट गरेँ कि फिजिकल टिमसँग कस्तो प्रकारले I have to prepare, technical side like कोरियासँग कस्तो प्रकारले प्रिपेयर गर्नुपर्दो रहेछ, एउटा जेनरल आइडिया भयो। अनि म एफसीमा जुन चाहिँ उडिसाबाट गएर जापानसँग खेलेँ, I think that was my plus point as a coach, कि मैले कसरी प्रिपेयर गर्नुपर्ने हाम्रो नेसनल टिमलाई भनेर। यही बिचमा नै अनि हाम्रो फेडरेसन या टेक्निकल डाइरेक्टरसँग कुरा गरेर जुन चाहिँ मैले युथ लान्छु भन्दाखेरि उहाँले पनि सपोर्ट गर्नुभयो। अनि त्यसले गर्दा I think सबैले सपोर्ट गरेकोले हिसाबले गर्दाखेरि चाहिँ अहिले हामीले यो रिजल्ट पायौँ। I think अहिले प्रायःले कोचलाई क्रेडिटहरू दिन्छ होइन, तर फुटबल यस्तो जग्गा हो कि हामी कोच फिजिकल ट्रेनरहरूले हामी एउटा माध्यम खालि हो कि उनीहरूलाई हेल्प गर्ने। एट the and जब ग्राउन्डमा पुग्छ, डिङ्कर दाजुले त अहिले पनि जस्तो ग्राउन्डमा पर्छ it's all about the, हामी हेल्पलेस हुन्छ, हामी केही गर्नु सक्दैन। अनि स्पेसली जुन चाहिँ हाम्रो वुमन ब्याकग्राउन्डको बारेमा दाजुले भन्नुभयो केशव दाजुले, I think they are breaking barriers. Specially अहिले जुन चाहिँ हाम्रो मेन्स फुटबलको ओभरअल इन्डियन फुटबल जुन चाहिँ ब्याड फेजमा गइराखेको छ नि, यो विनले चाहिँ it's like a ray of hope. हाम्रो वुमन्स फुटबलले गर्दाखेरि इन्डियन होल अब सबै अहिले हाम्रो पोजिटिभ न्युज आइरहेको छ। नभए अहिलेसम्म सबैले पनि नेगेटिभ फिड, नभए प्रेसिडेन्टलाई भनिराखेको छ, नभए एसोसिएसनलाई भनिराखेको छ, आइएसएलको प्रब्लम यस्तो देखेर होइन, तर एसोसिएसनमा हुने मान्छेलाई खालि दुःख थाहा हुन्छ कि के भइराखेको छ, बाहिरकोलाई मान्छेलाई थाहा हुँदैन होइन। And I think what we did was for overall फुटबलको, इन्डियन फुटबलको लागि हामीले एउटा के गरौँ, एउटा सानो रे अफ होप जस्तो क्रिएट गरिदिएको छौँ। एन्ड होपफुली जुन चाहिँ हाम्रो यो मार्चमा हुनु गइराखेको छ एएफसी कपमा, होपफुली will be positive. अनि यो चाहिँ यस्तो चान्स पाएको छ कि अहिले हामी 12वटा टिम क्वालिफाई भएको छ। अब चार चारवटाको तिनवटा ग्रुप गरेर जान्छ। अनि टप टू टिम चाहिँ त्यहाँको जुन चाहिँ तिनवटा ग्रुपको टप टू हुन्छ डाइरेक्टली वर्ल्ड कपमा क्वालिफाई हुन्छ। अनि त्यसपछि थर्ड बेस्ट दुईवटा टिम चाहिँ गएर आठवटाको बनाएर एउटा क्वार्टर फाइनल खेलिन्छ है। अनि त्यो दुईवटा टिमले पनि इन्टरकन्टिनेन्टल वर्ल्ड कप क्वालिफायर्स खेल्नु पाउँछ अनि ओलम्पिकमा पनि क्वालिफाई हुन्छ। अन्त यो जतिको ठुलो अपर्च्युनिटी त केही पनि होइन होला होइन। तर डेफिनेटली सेइङ that मैले तपाईँहरूलाई भने एकदमै डरलाग्दो च्यालेन्ज छ हामीलाई, किनभने will be playing against the cream of Asia. अब जापान कोरियाहरू हुन्छ नि, अब यस्तो क्रिमसँग खेल्नु परेको छ। तर हामीले चाहिँ यसबाट चाहिँ हामीले के सिक्नुपर्छ भने चाहिँ अब चाहिँ हामी त्यो जग्गामा पुगेपछि चाहिँ प्लेयर्सले पनि देखिन्छ कि टप लेभलको फुटबल कस्तो हुँदो रहेछ। एन्ड हाम्रो नयाँ जेनेरेसनले नै सिक्छ कि okay then it becomes a habit कि त्यो जग्गामा सधैँ जाने, त्यो जब ह्याबिट हुँदै जान्छ then I think will start getting result also. यही पालि पाउँछु भनेर छैन, तर आउने जेनेरेसनमा पनि पाउँछौँ होला हामीले। अनि होपफुली हामीले त्यही कोर टिम हामीले क्रिएट गर्नु कोसिस गरिराखेको छौँ। अनि यसरी हामीले फुटबल एसोसिएसनले जुन चाहिँ मलाई अब सधैँ नै गरिराखेको नै हुनुहुन्छ, अब यस के भन्नुहुन्छ मलाई त्यति यसो हुँदैन। तर अब जुन चाहिँ अहिले मलाई यो एउटा फेडरेसनले यो रेस्पोन्सिबिलिटी दिएको छ, मलाई थाहा थिएन कि यो रिजल्टको इम्प्याक्ट चाहिँ यस्तो हुँदो रहेछ। म त इन्डियन फुटबलमा भन्दाखेरि आफ्नो कम्युनिटीलाई पनि यस्तो इम्प्याक्ट भएर जाँदो रहेछ, कता कताबाट त्यो बेस्ट विसेसहरू आउँदो रहेछ भनेर थाहा थिएन। अनि I think अब मोर कन्सियस र मोर रेस्पोन्सिबल हुन्छ होला आफ्नो कम्युनिटीलाई पनि राम्रो प्रकारले प्रोजेक्ट गर्नुमा। अनि होपफुली हामी डेफिनेटली वर्ल्ड कप क्वालिफाई गर्छौँ होला, किन that's my dream. अनि म प्लेयर, हजुर यो ड्रिम चाहिँ अलिकति सेल्फिस ड्रिम पनि हो, किनभने हामी कसैले खेलेर जानु पाइनौँ, through my players at least I can go there. अनि म प्लेयर्सहरूलाई म म्याच जित्ने बित्तिकै चाहिँ यही दुईवटा कुरा चाहिँ राखेँ मैले प्लेयर्सहरूलाई। Even I was happy, तर प्लेयर्सहरूलाई आफ्टर म्याच मैले राखेर यो दुईवटा कुरा चाहिँ राखेँ कि अब म त हिल साइडको मान्छे हो, हामी पहाडै पहाडबाट आएको हो, just remember that top of the mountain is bottom of another mountain भनेर भने क्या। हामीलाई त थाहा छ नि एउटा चढेपछि फेरि अर्कोमा, so we are just on top of the mountain but it's start of the bottom of another mountain भनेर भने है नानीहरूलाई। अनि I think that is very important, that is very important, we should be happy है। अनि तिनीहरूलाई त्यही भने अब भोलिदेखि हाम्रो एउटा ड्रिम चाहिँ एफसी कपमा जानुको लागि, अनि भोलि बिहानदेखि चाहिँ तिमीहरू सधैँ उठ्दाखेरि चाहिँ you will have two choices to make, whether you want to sleep with your dream or whether you want to wake up with your dream and chase your dream. अब भोलिदेखि चाहिँ that's your choice. Every morning you wake up, प्लेयर्सहरूलाई तिमीहरूको दुईवटा चोइस हुन्छ कि सुत्छस् कि उठेर you want to chase your dream भनेर भनेको छु। Hopefully they will do that. अनि मेरो सेल्फिस मोटिभ पनि वर्ल्ड कपमा जाने फुलफिल गराइदिन्छ होला है। त्यही भन्दा अनि सबैजनालाई धेरै धेरै धन्यवाद यसरी बोलाइदिनेको भएकोमा। हुन्छ, अलिक अप्ठ्यारै भयो। हुन्छ।
र आजको महत्त्वपूर्ण कार्यक्रममा खरसाङ फुटबल एसोसिएसनको पक्षबाट म तपाईँहरू सबैलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। र सर्वप्रथम हाम्रा क्रिस्पिन छेत्री सर, उहाँले हामीलाई समय दिनुभएकोमा हामी उहाँलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दछौँ। र त्यसरी नै डाक्टर बिनु सुन्दास, उहाँलाई पनि हामी यस मञ्चबाट आज साथ दिनुभएकोमा धन्यवाद ज्ञापन गर्दछौँ। र हाम्रा सिनियर एडिटर मिस्टर केशव प्रधानज्यू, उहाँलाई पनि आजको यस कार्यक्रममा आएर दुई शब्द एकदमै राम्रो राखिदिनु भएकोमा धन्यवाद ज्ञापन गर्दछु। र हाम्रा दिनकर छेत्री पूर्व खेलाडी र साथै हाम्रा क्रिस्पिन छेत्री सर, जसले पहाडलाई आज नयाँ दिशा दिनुभयो, पहाडलाई मात्र नभएर एउटा भारतवर्षमा नै एउटा नयाँ दिशा तय गरेर आउनुभएकोमा उहाँलाई धन्यवाद ज्ञापन। र यसको साथसाथै उहाँले अघि उहाँलाई हामीले बोकेर एउटा प्लान्ट हामी उहाँलाई समर्पण गर्दाखेरि भन्नुभएको थियो, यो प्लान्ट चाहिँ किन भनेर है, क्लिन एन्ड ग्रिन वर्ल्ड, त्यसो भन्दै र यो जुन चाहिँ पान छ त्यस्तै उहाँको पनि एकदमै फैलिएर जाओस्, एकदम झ्याङ्दै जाओस् उहाँको कार्यहरू भनेर शुभकामना व्यक्त गर्दछु। र हामी यस टुरिस्ट लज हामीलाई आजको दिनमा उपलब्ध गराइदिनु भएकोमा र हामीलाई सहयोग गरिदिनु भएकोमा हाम्रो प्रवीण प्रधानज्यूलाई पनि धेरै धेरै धन्यवाद ज्ञापन गर्दछौँ। र आज उपस्थित हुनुभएको चेतन तिवारी सरज्यू, उहाँ पनि समावेश हुनुभएकोमा हामी उहाँलाई पनि धेरै धेरै धन्यवाद ज्ञापन गर्दछौँ। साथै हाम्रा मिडिया पार्टनर्स त्रिवेणी नेटवर्क्स जसले आज आएर सम्पूर्ण कभरेज गरिदिनु भयो, उहाँलाई पनि धन्यवाद ज्ञापन गर्दछौँ। र एनबी स्पोर्ट्स कमल सर सिलगढीबाट अत्तालिँदै आएर भए पनि हामीलाई कभरेज दिनुभयो, त्यसको लागि धन्यवाद ज्ञापन गर्दछौँ। र सन्त कुमार राईज्यू जो हिमाली दर्पणबाट थिए आउनुभयो, उहाँलाई पनि हामी धन्यवाद गर्दछौँ। र अन्तमा सबै हाम्रा सदस्यहरू जसले यहाँ उपस्थित भएर आजको कार्यलाई समापन गर्नमा सहयोग गर्नुभयो, सम्पूर्णलाई धन्यवाद ज्ञापन गर्दै म मेरो धन्यवाद ज्ञापन यहीँ टक्राउँदछु। धन्यवाद।